सम्पूर्ण साथीहरुमा फेरि पनि नमस्कार। हिजोको जस्तै आज पनि यहाँहरूमाझ नयाँ प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ हैन। कति प्रश्नहरू तपाईहरुले याद गर्नुभयो, कति प्रश्नहरू तपाईहरु मिलाउनुहुन्छ त्यो चाहिँ आफ्नो चेक गर्नुहोला, आफू कतिको बुझिरहेको छु त हैन, आफूले कति चाहिँ याद गरिरहेको छु हैन, आफूले कति आउँछ भन्ने कुरा चाहिँ तपाईहरुले चेक गर्न सक्नुहुन्छ हैन। मैले कति क्वेसन मिलाइरहेको छु भन्ने। अब के हुन्छ त भन्दाखेरि धेरै साथीहरूको बानी भ्याकेन्सी खुलेपछि मात्रै पढ्ने हैन, त्योभन्दा पहिला नपढ्ने त्यो हुन्छ। त्यो बानीले हल्का इफेक्ट गर्छ पछिको लागि हैन। त्यसैले चाहिँ अहिलेदेखि पढ्ने बानी भयो भने के हुन्छ त भन्दाखेरि यो प्रश्नहरू हाम्रो एकदमै सम्भावित प्रश्न हो। अब दैनिक हाम्रो कति हुन्छ त भन्दाखेरि हाम्रो 15 देखि 20 प्रश्न हुन्छ हैन। अब 20 प्रश्न हैन तपाईहरुले अब 30 दिनसम्म हेर्नुभयो भने त कति हुन्छ भनेपछि हैन 600 वटा क्वेसन हुन्छ क्या। अब तपाईहरुले एक महिनामा 600 क्वेसन पढ्नुभयो भने हैन त्यो 600 मा तपाईहरु ल मानौँ अब 300 क्वेसन मात्रै तपाईले याद गर्नुभयो, ठिक छ। अब 300 क्वेसनमा याद गर्नुभयो भने अब मानौँ अब पछि भ्याकेन्सी भइसकेपछि प्रदेशको त अब तपाईहरुले 100 वटा क्वेसन पढ्न गर्नु होला हैन, 300 400 भए। अब 400 मा तपाईहरुले 200 प्रश्नै बिर्सिनु होला क्या, 200 प्रश्न त याद हुन्छ नि त। अब 200 प्रश्नमा कसो तसो 60 क्वेसन नफस्ला भने हैन। हो त्यो हिसाबले चाहिँ तपाईले एक महिनामा तपाईले 600 वटा प्रश्न कण्ठ गर्न सक्नुहुन्छ यसरी हैन। त्यो हिसाबले चाहिँ तपाईहरु एकदम 600 वटा प्रश्न कण्ठ गर्नुभयो भने त एक महिनामा हैन 600 मा यार कति त्यो नआला हैन, आइहाल्छ नि। 600 मा 300 कण्ठ गर्नु, 100 कण्ठ गरे नि भयो एक महिनामा हैन। तर चाहिँ अब 100 कण्ठ गर्नु भने 3-4 महिनामा 300 हुन्छ हैन। 300 प्रश्नमा त 60 क्वेसन चाहिँ प्रश्न चाहिँ अनिवार्य एक्जाममा आइहाल्छ क्या हैन। अब त्यो हिसाबले चाहिँ अहिलेदेखि एकदमै मेहनत साथ यो जो हामीले भिडियोहरू हालिरहेछौँ त्यो भिडियोहरूलाई चाहिँ तपाईहरुले अब एउटा कपीमा नोट बनाएर हैन, प्रश्नको मात्रै नोट बनाएर तपाईहरुले गर्न सक्नुहुन्छ हैन। कति मिलाए त हैन, आज प्रश्नमा लेख्नुहुन्छ, अब भोलि हेर्ने कति मिल्यो त मेरो प्रश्न हैन, हिजोको मैले बिर्सेँ कि नै त रिभिजन गर्ने। अब आज आउँछ प्रश्न, अब यो पुरै प्रश्न चाहिँ लेख्ने हैन। यो लेखिसकेपछि अब भोलि फेरि एकछिन यो प्रश्नलाई हेर्ने, कति हिजोको कुरा मैले याद गरेको छु कि छैन त हैन, याद छैन भने फेरि हेर्ने एकछिन। हो त्यही हिसाबले चाहिँ गर्नुभयो भने एकदमै बेटर हुन्छ हैन। जो नयाँ साथीहरू हुन्छ र पुरानो साथीहरूले पनि त्यो गर्दा चाहिँ एकदमै उचित होला मेरो विचारमा हैन। त्यो हिसाबले चाहिँ यदि तपाईँहरू पनि वन रक्षकको क्लासहरू लिन चाहनुहुन्छ भने हाम्रो Siddhanath Technical College and Research Centre सुर्खेतमा रहेको हैन, त्योमा चाहिँ तपाईँहरूले आएर एकदमै आफूले धेरैभन्दा धेरै ज्ञान चाहिँ हासिल गर्नुहुनेछ हैन। हाम्रो एकदमै दक्ष अनुभवी प्रशिक्षकद्वारा पढाइ भइरहेको छ हैन। अब त्यसरी तपाईँहरू हाम्रो फिजिकल पनि क्लास सुरु भइसकेको छ। अब फिजिकल अब सशस्त्र बल प्रहरी नेपाल हैन, अब त्यसपछि नेपाल आर्मी, अब तपाईँहरू चाहिँ पुलिसको हाम्रो सबैको चाहिँ फिजिकल भइरहेको छ। तपाईँहरू यदि फिजिकलमा कोही कमजोर छु, मैले फिजिकल गर्न चाहन्छु भन्ने मान्छे हुनुहुन्छ भने नि हाम्रो यस सिद्धनाथ टेक्निकल कलेजमा चाहिँ फिजिकल क्लास सुरु भइसकेको छ। तपाईँहरू माथिको नम्बरमा 9848088687 मै तपाईँलाई वाट्सएप गरेर हुन्छ या प्रत्यक्ष फोन गरेर हुन्छ, तपाईँहरूले सबै कुरा बुझ्न सक्नुहुन्छ। अब त्यसो गरी अब धेरै गफ पनि नगरौँ होइन साथीहरू, अब प्रश्नतर्फै लागौँ। आजको हाम्रो प्रश्न एकदमै चाहिँ बवाल प्रश्नहरू छ हैन। तपाईँहरूले चाहिँ कतिको अब याद गर्नुहुन्छ, पहिला पनि आइसकेको प्रश्नहरू पनि छ, केही प्रश्नहरू नयाँ प्रश्न पनि छ। अब त्यो प्रश्न चाहिँ तपाईँले कतिको गर्नुहुन्छ, मिलाउनुहुन्छ है। त्यो हिसाबले अब हामी प्रश्नतर्फतिर नै लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, हाम्रो कल्पवृक्ष पत्रिका कसले प्रकाशन गर्छ हैन। हाम्रो कल्पवृक्ष पत्रिका चाहिँ कसले प्रकाशन गर्छ त भन्दाखेरि कमा रहेको छ वनस्पति विभाग, खमा रहेको छ वन तथा भूसंरक्षण विभाग, गमा रहेको छ वन अनुसन्धान तथा परीक्षण केन्द्र, घमा रहेको छ राष्ट्रिय प्रकृति संरक्षण कोष। भन्दाखेरि हाम्रो यो चाहिँ प्रचार प्रसारकोबाट आएको प्रश्नहरू हो हैन, प्रचार प्रसार सामग्रीहरू हैन, कसले प्रकाशन गर्छ हैन, त्योबाट हो। अब यो चाहिँ हाम्रो कल्पवृक्ष पत्रिका चाहिँ कसले प्रकाशन गर्छ त भन्दाखेरि हाम्रो वन तथा भूसंरक्षण विभागले चाहिँ हाम्रो यो के गर्छ भन्दाखेरि प्रकाशन गर्छ है त। प्रश्न नम्बर 2 मा रहेको छ, वन तथा भूसंरक्षण विभाग वन वाटिका कस्तो प्रचार प्रसार सामग्री हो। अब यो चाहिँ वन वाटिका चाहिँ वन वाटिका कस्तो प्रचार प्रसार सामग्री हो भन्दाखेरि हैन, मासिक पत्रिका हो कि साप्ताहिक रेडियो कार्यक्रम हो कि वार्षिक प्रतिवेदन हो कि अब कविता सङ्ग्रह हो त भन्दाखेरि हाम्रो यो चाहिँ यो वन वाटिका चाहिँ हाम्रो साप्ताहिक रेडियो कार्यक्रम हो है त साथीहरू। यसको पनि अप्सन ख, 2 को पनि ख। अब त्यसै गरी हाम्रो अर्को प्रश्न नम्बर 3 मा रहेको छ, वन तथा भूसंरक्षण विभागले प्रकाशन गर्ने कविता सङ्ग्रह तलका मध्ये कुन हो भने अब वन तथा अब भूसंरक्षण विभागले चाहिँ प्रकाशन गर्ने चाहिँ कविता सङ्ग्रह चाहिँ कुन हो त भने होइन। अब हाम्रो कल्पवृक्ष हो कि, अब वनको सुसेली हो कि, हाम्रो वन हो कि कोसेली हो त भन्दाखेरि हाम्रो यसको सही एन्सर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अब वन तथा भूसंरक्षण विभागले चाहिँ भूसंरक्षण विभागले प्रकाशन गर्ने चाहिँ कविता सङ्ग्रह चाहिँ कोसेली हो है त। घ 3 को के हुने भयो त हाम्रो घ चाहिँ हाम्रो सही उत्तर हो है त। त्यसरी प्रश्न नम्बर 4 मा रहेको छ, वनस्पति विभागद्वारा प्रकाशन गरिने वनस्पति स्रोत समाचार पत्र वर्षमा कतिपटक प्रकाशन हुँदै आएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। वनस्पति विभागद्वारा चाहिँ प्रकाशन गरिने वनस्पति स्रोत समाचार चाहिँ वर्षमा कतिपटक चाहिँ प्रकाशन हुँदै आएको छ त भन्दाखेरि 2 पटक हो कि 3 पटक हो कि 4 पटक हो, 5 पटक हो होइन। हो, यो चाहिँ हाम्रो चाहिँ वर्षको चाहिँ कति पटक हो त भन्दाखेरि हाम्रो 4 पटक चाहिँ के छ त भन्दाखेरि प्रकाशन हुँदै आएको छ। ग है त साथीहरू, प्रश्न नम्बर 4 को अप्सन ग। प्रश्न नम्बर 5 मा रहेको छ, सन् 1987 देखि प्रकाशन हुँदै आएको नेपालको सबैभन्दा पुरानो अनुसन्धान पत्रिका वनको जानकारी कसले प्रकाशन गर्दछ भने अब यो चाहिँ हाम्रो अब सबैभन्दा पुरानो चाहिँ के हो त होइन, के रहेछ त भन्दाखेरि अब पुरानो अनुसन्धानात्मक पत्रिका चाहिँ अब कसले प्रकाशन गर्छ सन् 1987 देखिको चाहिँ होइन। अब वन तथा भूसंरक्षण विभागले गर्छ कि वनस्पति विभागले गर्छ कि वन अनुसन्धान तथा परीक्षण केन्द्रले गर्छ कि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गर्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 5 को चाहिँ हाम्रो वन अनुसन्धान तथा परीक्षण केन्द्रले गर्छ है त। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 6 मा रहेको छ, गाउँघरतिर सबैभन्दा प्रभावकारी प्रचार प्रसार माध्यम कुन हो भने पहिला पनि धेरै पटक मैले प्रश्नमा राखिसकेको छु होइन। सबैभन्दा इम्पोर्टेन्ट प्रश्न हो यो, जति बेला नि जुन प्रदेशमा पनि हाम्रो यो चाहिँ सोधिरहन्छ होइन। त्यसैले चाहिँ हाम्रो गाउँघरतिर चाहिँ सबैभन्दा प्रभावकारी प्रचार प्रसार माध्यम कुन हो? सडक नाटक हो कि रेडियो कार्यक्रम हो कि टेलिभिजन कार्यक्रम हो कि माथिका सबै भन्दाखेरि हाम्रो सडक नाटक पनि हो है त होइन। अब टेलिभिजन कार्यक्रम त गाउँघरतिर टेलिभिजन हुन्छ हुँदैन, त्यो सबैकोमा हुन्छ हुन्न भन्ने त हुँदैन होइन। त्यसो गाउँघरतिर चाहिँ सबैभन्दा प्रभावकारी प्रचार प्रसार माध्यम चाहिँ रेडियो कार्यक्रम हो है त। अब 6 को ख। अब सडक नाटक पनि हो सोच्नु होला, होइन है साथीहरू, सबैभन्दा चाहिँ रेडियो कार्यक्रम हो, नझोकिनु होला। अब गैर कानुनी तरिकाले गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा र गौरी गाई मारेमा कस्तो सजाय हुन्छ भने यो मैले नै अस्ति पढाइसकेको थिएँ वन ऐन 2076 अनुसार कसुर र सजाय होइन। हो, यो चाहिँ त्योबाट आएको प्रश्न हो। गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा र गौरी गाई मारेमा चाहिँ कस्तो सजाय हुन्छ त? मैले भने संरक्षित चाहिँ वन्यजन्तु जुन मारेमा कति सजाय हुन्छ होइन, त्यो संरक्षित 7वटा बाहेक कति अरू चाहिँ कति हो भनेर मैले भनिसकेको थिएँ तपाईँहरूलाई, सायद याद छ छैन होइन। अब चाहिँ कमा रहेको छ चाहिँ एकदेखि चाहिँ एक सरी 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना, अनि खमा रहेको छ 5 वर्षदेखि 15 वर्षसम्म कैद र गमा भने दुवै हुनसक्छ, घमा कुनै पनि होइन भन्दाखेरि हाम्रो चाहिँ यसको सही एन्सर के हुन्छ होला त भन्दाखेरि हाम्रो 7 को कति के हुन्छ साथीहरू, हाम्रो ग है त। अब दुवै हुन्छ, 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँ जरिवाना र 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै भन्ने चाहिँ मैले पहिला नै भनिसकेको थिएँ है साथीहरू। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 8 मा रहेको छ, कुनै व्यक्तिले अवैध रूपमा रेड पान्डाको शिकार गरेमा कस्तो सजाय हुन्छ भने हो। अब रेड पान्डाको आयो, रेड पान्डा संरक्षित हो त्यो 7 मा पर्छ त, त्यो चाहिँ थाहा पाउनु होला होइन। अब त्यसपछि त्यो रेड पान्डा बारेमा चाहिँ कति हुन्छ त भन्दाखेरि हाम्रो अब 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै होइन। अब खमा के भन्छ भन्दाखेरि 10 वर्षसम्म कैद वा 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। गमा भन्यो 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै सजाय भन्यो। घमा भन्यो 15,000देखि 30,000सम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै भन्दाखेरि हाम्रो 8 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अप्सन ग 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षदेखि 10 वर्षसम्म जरिवाना। अब रेड पान्डा पनि संरक्षितभित्र पर्छ नसोच्नु होला, संरक्षित त संरक्षितभित्र पर्छ, तर हाम्रो जो 7वटा छ त्योभित्र चाहिँ पर्दैन है त साथीहरू रेड पान्डा। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 9 मा रहेको छ, कुनै व्यक्तिले अवैध रूपमा नेपालको राष्ट्रिय पन्छीको शिकार गरेमा कस्तो सजाय हुन सक्छ? अब राष्ट्रिय पन्छीको शिकार गरेमा चाहिँ कस्तो सजाय हुन सक्छ त हैन? कमा रहेको छ 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै सजाय भन्यो। खमा चाहिँ 10 वर्षसम्म कैद वा 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय भन्यो हैन। गमा चाहिँ 15,000देखि 30,000सम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै भन्यो हैन। घमा भन्यो कुनै पनि होइन भन्दाखेरि हाम्रो प्रश्न नम्बर 9 को एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि 15,000देखि 30,000सम्म जरिवाना वा 3 महिनादेखि 9 महिना कैद वा दुवै है त साथीहरू। अप्सन 9 को ग है। अब त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, कुनै व्यक्तिले अवैध रूपमा बाँके राष्ट्रिय निकुञ्जमा चित्तल मारेमा कस्तो सजाय हुन सक्छ भन्यो। अब एउटा बाँके राष्ट्रिय निकुञ्ज सोचिदियो हैन। अब तपाईहरुले चाहिँ जोकिनु होला है, बाँके राष्ट्रिय निकुञ्ज होला सोच्नु होला हैन। त्यो नजोकिनु होला तपाईहरु, त्यो नजोकिनु होला हैन। अब चाहिँ के भन्दा भन्दाखेरि चित्तल मारेमा कस्तो सजाय हुन्छ त भन्दाखेरि 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै सजाय भने। अब 20,000देखि 50,000 जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय भने। गमा चाहिँ 15,000देखि 30,000सम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद भने हैन। अब यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 10 को अप्सन ख है त साथीहरू, 20,000देखि 50,000 जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय। अब त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार हिउँ चितुवाको कसुरसँग सम्बन्धित व्यक्तिलाई सहयोग गर्ने मतियारलाई कस्तो सजाय हुन्छ? त्यो हिउँ चितुवा भने हिउँ चितुवा हाम्रो संरक्षित होइन साथीहरू, त्यो त थाहा होला नि त होइन तपाईँहरूलाई। अब त्यसको सम्बन्धी चाहिँ कसुर गर्ने व्यक्तिलाई चाहिँ कस्तो सजाय हुनसक्छ त होइन? सहयोग गर्ने मतियारलाई होइन, त्योसँग कसुर गर्ने सहयोग गर्ने मतियारलाई चाहिँ कस्तो सजाय हुन्छ त भन्दाखेरि कसुरदारलाई सरह हुन्छ कि कसुरदारको आधा हुन्छ कि कसुरदारको दोब्बर हुन्छ कि 1 वर्षसम्म कैद हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 11 को चाहिँ हाम्रो सहयोग गर्नेलाई चाहिँ हाम्रो कसुरदारको आधा सजाय हुन्छ, 11 को ख है त साथीहरू। प्रश्न नम्बर 12 मा रहेको छ, कुनै व्यक्तिले घडियाल गोहीसँग सम्बन्धित कसुर गरेको उद्योग गरेमा कस्तो सजाय हुन्छ? माथिको के थियो भन्दा हिउँ चितुवाको कसुरसँग सम्बन्धित व्यक्तिलाई सहयोग गर्ने मतियारलाई भनेको थियो, तर तल चाहिँ उद्योग गर्नेलाई भने है त साथीहरू। अब कसुरदारलाई सजाय, कसुरदारको आधा, कसुरदारको दोब्बर, 1 वर्षसम्म कैद भन्दाखेरि हाम्रो कति हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 12 को हाम्रो उद्योग गर्नेलाई चाहिँ कसुरदार सरह है त, 12 को क। अब प्रश्न नम्बर 13 मा रहेको छ, कुनै व्यक्तिले सामुदायिक वनमा आगलागी गरेमा बढीमा कतिसम्म कैद सजाय हुन सक्छ भने। अब चाहिँ सामुदायिक वनमा आगलागी गरे मैले पहिला नै भनिसकेको साथीहरू, कतिको याद गर्नुभयो। अब सामुदायिक वनमा आगलागी गर्नेलाई चाहिँ कतिसम्म कैद हुन्छ होइन, कति जरिवाना हुन्छ होइन, त्यो मैले भनिसकेको थिएँ। कति हुन्छ त भन्दाखेरि 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ कि कुनै पनि होइन भन्दाखेरि हाम्रो प्रश्न नम्बर 13 को चाहिँ हाम्रो 3 वर्षसम्म कैद वा 60,000सम्म जरिवाना हुन्थ्यो नि त होइन, 3 60 हो चाहिँ हाम्रो चाहिँ पैसा त तोकेको छैन जरिवाना होइन। अब यो चाहिँ वर्ष मात्रै भने, त्यसैले हाम्रो यो चाहिँ वर्ष मात्रै छ, त्यसैले 3 वर्ष चाहिँ हाम्रो सजाय हुनसक्छ है त साथीहरू। अब प्रश्न नम्बर 14 मा रहेको छ, कुनै व्यक्तिले राष्ट्रिय वन फाट्ने वा वन क्षेत्र जग्गा जोत्ने, खन्ने आदि कार्य गरेमा कति जरिवाना हुन सक्छ भने। अब राष्ट्रिय वन फाड्ने, जोत्ने त्यो गरेमा चाहिँ कति सजाय हुन सक्छ त भन्दाखेरि 20,000 रुपियाँसम्म, 50,000 रुपियाँसम्म, 1 लाख रुपियाँसम्म र 5 लाख रुपियाँसम्म भन्दाखेरि हाम्रो 14 को सही उत्तर रहेको छ हाम्रो कति हुन्छ त भन्दाखेरि साथीहरू हाम्रो 1 लाख रुपियाँसम्म जरिवाना है त, 14 को ग। अब त्यसै गरी हामी प्रश्न नम्बर 15 तर्फतिर लागौँ हैन। 15 मा रहेको छ, वन ऐन 2076 अनुसार कति बिगो भएमा 1 वर्षसम्म कैद सजाय हुन सक्छ भने। हो, अब के भन्दा कति बिगो कुनै कसुर गरेको छ हैन, या अब केही उद्योग गरेको छ, अब त्यसको चाहिँ कति एक के भन्दा भन्दाखेरि कति बिगो भएमा चाहिँ 1 वर्षसम्म कैद हुन सक्छ भन्यो क्या हैन। 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हो कि 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना हो कि 50,000देखि के भन्यो 5,000देखि 50,000सम्म जरिवाना भन्यो कि हैन, अब 5 लाखभन्दा माथि भन्यो। यसको चाहिँ 15 को के हुन्छ त भन्दाखेरि हाम्रो 1 लाखदेखि 5 लाखसम्म रुपियाँसम्म जरिवाना भएपछि चाहिँ हैन बिगो भएमा चाहिँ कति हुन्छ त 1 वर्ष कैद चाहिँ सजाय हुन्छ है त साथीहरू, 15 को ख। प्रश्न नम्बर 16 मा रहेको छ, नर्सरी वा वृक्षारोपण गरिएको क्षेत्रमा खम्बा, तारबार जस्ता सम्पत्ति बिगारे वा चोरी गरेमा कतिसम्म कैद सजाय हुन सक्छ? नर्सरीको जुन खम्बाहरू छ हैन, हो तिनीहरू चाहिँ चोरी गरेमा हैन, अब तिनीहरूलाई चाहिँ बिगारेमा तिनीहरू सम्पत्ति चाहिँ कतिसम्म कैद सजाय हुन्छ त भन्दाखेरि 6 महिनासम्म हुन्छ कि 1 वर्षसम्म हुन्छ कि 2 वर्षसम्म हुन्छ कि 3 वर्षसम्म हुन्छ त भन्दाखेरि हाम्रो 16को चाहिँ हाम्रो अप्सन क 6 महिनासम्म कैद हुन्छ है त। अब प्रश्न नम्बर 17 मा रहेको छ, वन ऐन 2076 अनुसार कसुरदारलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ भने अब भाग्न सहयोग गर्नेलाई चाहिँ कस्तो सजाय हुन्छ त भन्दाखेरि हाम्रो कसुरदार सरह हुन्छ कि कसुरदारको आधा हुन्छ कि 6 महिना कैद हुन्छ कि 3 महिनासम्म कैद हुन्छ भन्दाखेरि प्रश्न नम्बर 17 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो 17 को क है त साथीहरू, कसुरदार सरह चाहिँ सजाय हुन्छ भाग्ने सहयोग गर्नेलाई। अब 18 मा रहेको छ, वन ऐन 2076 अनुसार हैरानी गर्ने नियतले कब्जा वा पक्राउ गर्ने कर्मचारीले कतिसम्म जरिवाना हुन सक्छ त भन्दाखेरि हैरानी गर्ने नियतले चाहिँ कब्जा गर्नेले चाहिँ 5,000 हो कि 10,000 हो कि 20,000 हो कि 50,000 हो भन्दाखेरि हाम्रो यसको सही एन्सर चाहिँ 18 को हाम्रो घ है त, 50,000 सम्म जरिवाना। 19 मा रहेको छ, साइटिस ऐन 2073 अनुसार साइटिसको अनुसूची 3 मा पर्ने वन्यजन्तु वा वनस्पतिलाई के भनिन्छ त भन्दाखेरि दुर्लभ भनिन्छ कि सङ्कटापन्न भनिन्छ कि लोपोन्मुख भनिन्छ कि संरक्षित भनिन्छ त भन्दाखेरि हाम्रो 19 को चाहिँ के हुन्छ त हाम्रो संरक्षित है त साथीहरू, 19 को घ। 20 मा रहेको छ, कुनै सामुदायिक वनमा कुनै व्यक्तिले चितुवा मारेमा कुन ऐन बमोजिम मुद्दा दायर हुन्छ भने अब सामुदायिक वनमा चाहिँ चितुवा होस् अरू कुनै हैन, अब प्रश्न त चितुवा भन्यो हो त्यो मारेमा चाहिँ कुन मुद्दा दायर हुन्छ त भन्दा वन ऐन 2076 हुन्छ कि हैन, साइटिस ऐन 2029 हुन्छ कि के अरे सरी साइटिस ऐन 2073 हुन्छ कि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 हुन्छ भन्दाखेरि 20 को चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 हुन्छ है त, 20 को ख। ल यति छ साथीहरू आजको चाहिँ हाम्रो प्रश्नहरू कति गर्नुभयो, एकदमै बुझेको भए एकदम कमेन्ट गर्नुहोला, नबुझेको भए भने एकदमै आफूले हेर्नुहोला है। यति भन्दै चाहिँ भोलि पनि हेरौँ हामीले नयाँ प्रश्नहरू लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला।